यस भेलामा अध्यक्षता गरिराख्नु भएको आदरणीय हाम्रो पार्टीका पूर्व महासचिव अध्यक्ष, पूर्व प्रधानमन्त्री, लामो समयदेखि कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरिराख्नु भएको आदरणीय कमरेड झलनाथ खनाल कमरेड उहाँ अध्यक्षता गरिराख्नु भएको छ। यस्तै गरिकन वरिष्ठ नेता, पूर्व महासचिव, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सम्पूर्ण आदरणीय कमरेडहरू, हाम्रो यो भेलामा लामो समय कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै महत्त्वपूर्ण त्याग र योगदान गर्दै भूमिका खेल्दै यो ठाउँसम्म ल्याइ पुर्याउनु भएका सम्पूर्ण आदरणीय कमरेडहरू सिद्धिलाल सिंह, मोहनचन्द्र अधिकारी, मोरनाथ प्रसिद्ध, कमल कोइराला, राधाकृष्ण मैनाली, केशरमणि पोखरेल, गोविन्द गेवाली लगायत सम्पूर्ण कमरेडहरू, पार्टीका केन्द्रीय कमिटीका सहित कमरेडहरू, केन्द्रीय निकायका सम्पूर्ण कमरेडहरू, सम्पूर्ण प्रतिनिधि सभा, प्रदेश सभाका सदस्य कमरेडहरू, विभिन्न जिल्लाबाट प्रवासबाट आउनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू र सुरक्षा निकायका सम्पूर्ण मित्रहरूलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथै सबैलाई हार्दिक स्वागत पनि व्यक्त गर्दछु। आज हामी यो बृहत भेलामा उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा हो, हामीलाई थाहा छ कलकत्तामा। त्यतिखेर मात्रै 5 जना संस्थापकले संस्थापन गर्नुभएको, स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आदरणीय महासचिव, पूर्व आदरणीय महासचिव पुष्पलाल कमरेड, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठ, नरबहादुर कर्माचार्य, उहाँहरू सबैलाई आजको दिनमा म सम्मान व्यक्त गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। उहाँहरूको जाने योगदानले, उहाँहरूको त्यागले आज हामी यो ठाउँसम्म आइपुग्न सकेका छौँ। त्यसैले फेरि एकचोटि म उहाँहरूलाई सम्मान व्यक्त गर्दछु। कमरेडहरू, हामीले यो भेला आयोजना गरिरहँदाखेरि बालुवाटारलाई पीडा भएछ, बालुवाटार बस्ने केपी ओलीज्यूलाई पीडा भएछ। त्यसपछि सबैलाई कारवाही गर्ने भेलामा जानेहरूलाई कोही पनि भेलामा जान पाउँदैन, भेलामा जानेहरूलाई कारवाही गर्छौँ भन्नुभएछ। र त्यति मात्रै नपुगेर महासचिवद्वारा प्रेस विज्ञप्ति पनि जारी भएछ। म कमरेड, सबै कमरेड, उपस्थित कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीको आयोजना गरेको, पार्टीले आयोजना गरेको भेलामा आउनको लागि कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। यो गुटको भेला होइन, यो गुटको भेला होइन कमरेडहरू। यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भेला हो, केन्द्रीय कमिटीले आयोजना गरेको भेला हो। त्यसैले ढुक्क भएर बस्नुहोला। यो भेलामा महत्त्वपूर्ण सुझाव र विचारहरू दिनुहोला। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ, सुदृढ बनाउन चाहन्छौँ, अझै एकीकृत बनाउन चाहन्छौँ।
देशको आर्थिक सामाजिक रूपान्तरणको दिशामा नेतृत्व गर्न चाहन्छौँ, समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। आज यो उद्देश्य लिइरहँदाखेरि के भेलामा आउन डराउनु पर्ने, के त्यस्तो खालको चाहिँ हामीले धम्की सहनु पर्ने? म घोर निन्दा गर्न चाहन्छु। यस्तो खालको धम्कीदेखि नडराउनु होला, म निन्दा गर्न चाहन्छु। कमरेड केपी ओलीजीलाई म अनुरोध गर्न चाहन्छु यही बेलाबाट, तपाईँले 28 गतेको निर्णय जुन गुटको भेला, विधान विपरीतको भेला गरेर अध्यक्ष महासचिव मात्रै राखेर हामी सबै पदाधिकारीलाई चाहिँ हटाउने काम गुटको भेलाबाट गर्यो, के विधान सम्मत छ? के त्यो विधान सम्मत छ? त्यसो भएको हुनाले त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिएर कमरेड अहिले पनि समय छ, यो भेलामा तपाईँ आइदिनुहोस्, यो भेलामा आइदिनुहोस्। हामी अनुरोध गर्न चाहन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ। हामी विभाजित कम्युनिस्ट पार्टी एमाले बनाउन चाहँदैनौँ। त्यसैले सर्वोच्च अदालतले फैसला गरेपछि एक सेकेन्ड पनि हामीले ढिलो गरेनौँ कमरेडहरू। हामी पुरानै ठाउँमा फर्क्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ज्येष्ठ 3 गते एकीकरण भइसकेपछि हामी एकीकरणको communist party Nepal communist party Nekapa बनिसकेपछि अत्यन्तै उत्साहका साथ, अत्यन्तै खुसीका साथ सम्पूर्णले आफ्नो एउटा पदलाई पनि अलग राखेर एउटा गौरवमय पार्टी, शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो भनेर खुसीका साथ हामी अगाडि बढेका थियौँ। पाँचजना, मैले अघि पनि भने, पाँचजनाबाट स्थापना भएको कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी एकीकरण भइरहँदाखेरि हामी विशाल भएका थियौँ, हामी शक्तिशाली कम्युनिस्ट पार्टी बनेका थियौँ र हामी धेरै आशावादी भएका थियौँ। अब सत्तामा पनि हामी छौँ, कम्युनिस्ट आन्दोलनमा पनि हामी अझै सशक्त बलियो बनेका छौँ। अब यो देशले मुहार फेर्ने भइसक्यो, अझ समृद्धिको विकासको बाटोमा अगाडि बढ्ने भयो र समाजवादको लक्ष्य हामी सजिलै प्राप्त गर्न सक्छौँ, आर्थिक सामाजिक रूपान्तरण गर्दै देशलाई अगाडि बढाउन सक्छौँ भनेर हामीले दृढतापूर्वक अगाडि बढेका थियौँ। तर केपी ओलीजीले एकीकरणको त्यो आडमा, एकीकरणको त्यो भरोसामा उहाँ प्रधानमन्त्री बन्नुभयो। के को प्रधानमन्त्री बन्नुभयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री बन्नुभयो। तर एकीकरणको कामलाई एक सेकेन्ड पनि प्राथमिकता दिनु भएन उहाँले। सब चाहिँ एकीकरणको कामलाई मतलब राख्नु भएन, सम्पूर्ण कमिटीहरूलाई अस्तव्यस्त बनाइदिनु भयो। त्यसपछि अन्तत उहाँले बैठक बस्नै अघि आइसकेको छ, बैठक बस्नै छोड्नुभयो। बैठकबाट हामी अलग थलग हुनु पर्यो र हामीले एउटा पीडा भोग्नु पर्यो। कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि त्यो पीडा कम हामीलाई पीडादायी थिएन, बहुत पीडादायी भएको थियो। हामीले एउटा सोचेका थियौँ कम्युनिस्ट आन्दोलन बलियो भएपछि अगाडि अब बढ्यो है, गणतन्त्र लोकतन्त्रलाई अझै सुदृढ बलियो बनाउन सक्छौँ भनेर लागिराखेको अवस्थामा हामी अलग थलग हुनु पर्यो। कति पीडा भयो होला, कति दुःख भयो होला, कति चाहिँ जनतालाई चाहिँ त्यसले चाहिँ पीडा भयो होला। जनताले विश्वास गरेको थियो नेपाल कम्युनिस्ट पार्टीलाई, मत दिएको थियो जनताले। तब न हामी चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसम्म पनि वर्चस्व कायम गरेर हामी त्यो ठाउँमा पुग्न सक्यौँ। आज जनताको त्यो इच्छा आकाङ्क्षा, त्यो भावना, त्यो भरोसा आज हामीले के मलम लगाउन सक्यौँ त? के मलम लगाउन सक्यौँ कम्युनिस्ट पार्टीले? आज प्रश्न उठिराखेको छ। कोभिडको बेलामा दुःख गरेर पीडा सहेर जनताहरू घर गाउँमा फर्किरहँदाखेरि हामीले भनेका थियौँ, प्रधानमन्त्रीको हैसियतले, पार्टीको हैसियतले, सरकारको हैसियतले कोभिडका पीडित जनताहरूलाई चाहिँ बेलैमा उपचार गरौँ, बेलैमा त्यो पीडालाई सहयोग गरौँ, बेलैमा उहाँहरूको चाहिँ सुरक्षालाई कायम गरौँ भनेर भनिरहँदाखेरि त्यतातिर मतलब भएन, चिन्ता भएन उहाँलाई। बरु कसरी भ्रष्टाचार गर्ने भनेर चिन्ता भयो, भ्रष्टाचार गर्न थाल्नुभयो। यसरी हाम्रो शिर निहुराउने काम गर्यो। एउटै पार्टी भइरहँदाखेरि कति पीडा भयो होला। एकातिर हामीले राखेको कुराहरू के पनि नसुन्ने, अर्कोतिर भ्रष्टाचार गर्ने, कोभिडको जनतालाई चाहिँ नि पीडामाथि पीडा थपिदिने कामहरू गर्ने। कमरेडहरू, हामी एकै ठाउँमा बसिरहँदाखेरि धेरै पीडाहरू हामीले भोगिनु पर्यो, तर पनि हामीले पीडा ठानेनौँ। हामीले सच्चिन सक्छ कि केपी ओली अध्यक्ष हो, प्रधानमन्त्री हो, उहाँ सच्चिनुहुन्छ, सच्चिन सक्छ कि भनेर धेरै मेहनत गऱ्यौँ, धेरै हामीले चाहिँ दुःख गऱ्यौँ, धेरै छलफलको लागि प्रयास गऱ्यौँ, तर उहाँले गर्नु भएन। उल्टो चाहिँ नि नेताहरूलाई अपमान गर्ने, आफ्नै सरहको नेताहरूलाई त्योभन्दा पनि त्याग र दुःख गरेर आउनुभएका नेताहरूलाई अपमान गर्ने, हेला गर्ने, खेलाको खेलाइ गरेर चाहिँ खेलाएर अनि त्यसो तुच्छ वचन गरेर अलग थलग पारिदिने कामसम्म पनि उहाँले गर्नु। त्यसो भएको हुनाले पनि हामीले यो बिचमा जे जस्तो पीडा भोग्यौँ, कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि त्यसको लिपिबद्ध त होला, तर त्यो पीडा कहिले पनि बिर्सिन सक्दैनौँ, कहिले पनि हामीले मात्रै होइन तपाईँहरूले पनि बिर्सिन सक्नुहुन्न। त्यसो भएको हुनाले पनि हामी तपाईँहरू सम्पूर्ण कमरेडहरू कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि, कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि, कम्युनिस्ट आन्दोलनले नि कम्युनिस्ट पार्टीले नि यो देशको मुहार फेरिन्छ भनेर भनिरहँदाखेरि आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइरहँदाखेरि पनि यत्रो राम्रो संविधान, हाम्रो संविधान हामीले प्राप्त गरिरहँदाखेरि पनि, यति अनुकूल वातावरण भइरहँदाखेरि पनि हामीले काम गर्न सकेनौँ। बहुत दुःखलाग्दो स्थिति बन्यो। त्यसो भएको हुनाले पनि यो सम्पूर्ण समीक्षा अहिले फेरि पनि हामीले भनेका छौँ, ठिक छ, नेपाल कम्युनिस्ट पार्टी एमाले भएर हामी एक ठाउँमा आइरहँदाखेरि हिजोको समीक्षा गरौँ, कमी कमजोरलाई सच्याउँ। कम्युनिस्ट पार्टीमा आलोचना आत्मालोचना भन्ने छ, त्यो अत्यन्तै पवित्र शब्द हो। त्यो शब्दद्वारा चाहिँ हामी सुसज्जित हौँ, कमी कमजोरलाई सच्याउँ, अगाडि बढाउँ। अनुशासित पार्टी, जवाफदेही पार्टी, विचारयुक्त पार्टी, विधियुक्त पार्टी, विधानबाट निर्देशित पार्टी बनाऊ। अहिले पनि त्यो सम्भावना छ, तर कमरेड केपी ओली सच्चिनुपर्छ, सच्चिनुपर्छ। उहाँले आफ्नो विचारलाई सच्याउनै पर्छ। उहाँले गुटको भेलाहरू गर्न पाउनुहुन्न, उहाँले विधानलाई मिच्न पाउनुहुन्न, विधान विपरीत गर्न पाउनुहुन्न उहाँले। त्यसरी सच्चिने स्थिति बन्यो भने, 28 गतेको गुटको निर्णयलाई सच्याउने स्थिति बन्यो भने सम्भवतः हामी एकै ठाउँमा बस्न सक्छौँ, छलफल गर्न सक्छौँ। यो पार्टीलाई एक ढिक्का बनाएर कार्यकर्ताहरूको यो भावनालाई आत्मसात गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। हामी चाहन्छौँ, हामी खुल्ला दिलमा छौँ, हामी खुल्ला ढङ्गले चाहिँ नि पार्टीलाई एकीकृत गरेर एक ढिक्का बनाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाल बनाउन चाहन्छौँ। किन भन्दाखेरि हाम्रो पुष्पलाल आदरणीय कमरेड, हाम्रो मनमोहन अधिकारी, हाम्रो मदन भण्डारीले हामीलाई सही विचार दिनुभएको थियो। पार्टीलाई छिन्न भिन्न होइन, कमजोर बनाएर होइन, पार्टीलाई एक ढिक्का बनाएर सशक्त बनाएर देशको मुलुकको परिवर्तन कायापलट गर्न सक्छौँ भनेर हामीलाई शिक्षा दिनुभएको थियो। अर्कोतिर हामीले मार्क्सवाद लेनिनवादको जीवन दर्शनलाई आत्मसात गरेका छौँ। मार्क्सवाद लेनिनवादलाई सृजनात्मक प्रयोग गरेर यो देशको मुहार फेर्न सकिन्छ भनेर जनताको बहुदलीय जनवादलाई सृजनात्मक रूपबाट हामीले अगाडि बढाएका थियौँ, प्रयोग गरेका थियौँ, त्यो ढङ्गले अगाडि बढेका थियौँ। तर आज हामी यो अवस्थामा पुगेका छौँ। त्यसो भएको हुनाले पनि म सम्पूर्ण कमरेडहरूलाई यो बेला आवश्यकता छ, यो महत्त्वपूर्ण बेला, यो विशेष बेला, मैले अघि पनि भने यो गुटको भेला होइन, यो पार्टीले आयोजना गरेको भेला। त्यसैले नआत्तिनु होला। तपाईँहरूले 2 दिन बसेर कसरी पार्टीलाई अगाडि बढाउने होला भनेर चाहिँ आफ्नो विचारहरू राख्नुहोला, महत्त्वपूर्ण सुझावहरू राख्नुहोला। तपाईँहरू पनि धेरै लामो समयदेखि कम्युनिस्ट आन्दोलन लाग्नु भएको छ, धेरै दुःख कष्ट ठक्कर हन्दर खाएर लाग्नु भएको छ। एउटा ठुलो इमान्दार पङ्क्ति यो हो, ठुलो अनुशासित पङ्क्ति यो ठाउँमा अहिले चाहिँ उपस्थित हुनुहुन्छ, त्याग र बलिदान गर्न तयार हुनुहुन्छ। त्यसो भएको हुनाले पनि म सम्पूर्ण कमरेडहरूलाई महत्त्वपूर्ण यो बेलामा आफ्नो विचार र सुझाव राख्नको लागि म अनुरोध पनि गर्दछु। हामी छलफल चलाउँछौँ, ग्रुप छलफल चलाइरहँदाखेरि त्यो मार्फत चाहिँ विचार सुझाव आओस्, हामी कसरी अगाडि बढ्ने, हामीले कसरी चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गरेर अझै बलियो बनाउने। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थीहरूलाई एक ठाउँमा राखेर कसरी वामपन्थी एकीकृत गर्ने हो, त्यो एकतालाई कसरी बलियो बनाउने। अनि लोकतान्त्रिक वामपन्थी मात्रै होइन, लोकतान्त्रिक शक्तिहरूलाई पनि यो बेला हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, मैले भनिसकेको छु। लोकतान्त्रिक शक्तिहरूलाई पनि अझै केन्द्रीकृत गरेर एकीकृत गरेर सबै पार्टी बलियो होस्, कुनै पनि पार्टी नफुटोस्, अझै बलियो बनाएर लोकतन्त्रलाई पनि बलियो बनाएर हामी अगाडि बढौँ, हाम्रो चाहना त्यो हो। त्यसो भएको हुनाले पनि यो भेलाले हामीलाई महत्त्वपूर्ण सहयोग गर्नेछ। पार्टीलाई अगाडि बढ्नको लागि अप्ठ्यारो स्थितिमा छौँ हामी धेरै, तर त्यो अप्ठ्यारो स्थिति चिर्न सक्छौँ, मलाई विश्वास छ। यही पङ्क्तिबाट हामीले चिर्न सक्छौँ, यही नेतृत्वबाट यो अप्ठ्यारो स्थिति चिर्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई सशक्त भएर आशावादी बनाएर देशको मुहार फेर्न सक्छौँ। जनताको आशा र भरोसाको फेरि पनि केन्द्रबिन्दु बनेर हामी देशको नेतृत्व गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले पनि सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, धम्कीको त्यसमा कमरेडलाई कुनै चाहिँ चिन्ता नगर्नुहोला। मैले सुनेको छु कतिपय कमरेडहरू अलि डराउनु भयो अरे, अलिकति पदमा अप्ठ्यारो हुने हो कि भनेर भन्नुभयो अरे। कम्युनिस्ट पार्टी बच्यो भने, कम्युनिस्ट आन्दोलन बच्यो भने पद भन्ने कुरा ठुलो कुरा होइन, त्यो आइरहन्छ त्यो पद। तपाईँले राम्रो काम गर्नुपर्छ, तपाईँको जनता, तपाईँ जनताप्रति जवाबदेही बन्नुपर्छ, तपाईँ इमान्दार बन्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ। त्यो पद तपाईँले पछ्याइरहनेछ। तपाईँको क्षमता विकास गर्नुहोस्, तपाईँले चाहिँ इमान्दारीपूर्वक पार्टीमा लागिराख्नुहोस्। त्यसैले त्यो ठुलो कुरा होइन। तर कम्युनिस्ट आन्दोलन जोगाउने कुरा, विचारलाई जोगाउने कुरा, विधिसम्मत ढङ्गले कम्युनिस्ट पार्टीलाई चलाउने कुरा यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले यो भेलाले हामीलाई एउटा उत्साह जगाउनेछ, अल्मलिएको यो बाटोलाई चाहिँ प्रष्ट पार्नेछ र अगाडि बढ्नको लागि चाहिँ सहयोग पुग्नेछ, मद्दत पुग्नेछ भन्ने विश्वास गरेको छु मैले। त्यसो भएको हुनाले पनि यो मिडिया मार्फत कमरेड केपी ओलीलाई फेरि अनुरोध गर्न चाहन्छु, मिडियाले प्रत्यक्ष प्रसारण गरिराखेको छ, त्यो मिडियाको प्रसारण चाहिँ उहाँले हेर्नुहोस्। हामीले उहाँलाई आग्रह गरेका छौँ, सच्चिनुहोस्, सच्चिनुहोस्, रूपान्तरित हुनुहोस्। तपाईँ नेतृत्व हो। यदि नेतृत्वले चाहिँ आफू सच्चिन चाहँदैन भने, कम्युनिस्ट विचारलाई तपाईँले आफूले आत्मसात गर्न सक्नु भएन भने, विधि अनुसार कम्युनिस्ट आन्दोलन चलाउन सक्नु भएन भने, तपाईँले जनताको मर्म र भावनालाई बुझेर गणतन्त्रको नेता प्रधानमन्त्री बन्न सक्नु भएन भने तपाईँको आयु हामीले टोक्नु पर्दैन, टोक्नु पर्दैन। अस्ति भर्खरै प्रतिगमन गर्नुभएको छ, तपाईँले प्रतिगमन गर्नुभएको छ। तपाईँसँग नैतिकता भएको भए प्रतिगमन गरिसकेपछि अदालतले चाहिँ त्यसलाई प्रतिनिधि सभालाई पुनर्स्थापित गरिसकेपछि तपाईँले प्रतिनिधि सभालाई विघटन गर्नुभयो, गणतन्त्र लोकतन्त्र सिद्ध्याउने काम गर्न खोज्यो, संविधानलाई ढुजा ढुजा बनाउने काम गर्यो, तर सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्स्थापित गर्यो। यो नैतिकताको आधारमा तपाईँले खुरुक्क राजीनामा दिनुपर्ने हो, तर तपाईँमा नैतिकता कति छ भन्ने कुरा यसैबाट पनि थाहा हुन्छ। त्यसो भएको हुनाले धेरै चाहिँ नि कार्यकर्ता पङ्क्तिलाई पीडा दिने काम नगर्नुहोला, नगर्नुहोला। पीडा दिने काम नेतृत्वले त्यो गर्नु हुँदैन। र बरु कार्यकर्ताहरूको यो भावनालाई आत्मसात गर्नुहोस्, त्यो इमान्दारितालाई आत्मसात गर्नुहोस्, कार्यकर्ताहरूको त्याग र इमान्दारितालाई आत्मसात गर्नुहोस्। सबैलाई चाहिँ नि काखा पाखा होइन, मेरो र तेरो मान्छे होइन, सबैलाई पार्टीको मान्छे सम्झेर अगाडि बढाउन कोसिस गर्नु, परिचालित गर्नु, यसैमा तपाईँको कल्याण हुनेछ, हित हुनेछ भन्ने चाहिँ नि मलाई लाग्दछ। त्यसो भएको हुनाले अन्तिममा कमरेडहरू सबैलाई फेरि एकचोटि म स्वागत अभिवादन गर्दै, कुनै निराश हुनुपर्ने जरुरी छैन, कुनै चाहिँ अप्ठ्यारोमा म परेँ भनेर भन्नु जरुरी छैन। हामी एक ढिक्का भएर अगाडि बढौँ। यो देशको मुहार फेर्ने कुरा, यो देशको सार्वभौमिकता अखण्डतालाई बचाउने कुरा, यो देशको सामाजिक रूपान्तरण गरेर देशलाई समृद्धिको बाटोमा लाने त्यो दायित्व हाम्रो काँधमा थपेको छ। त्यसैले हामी एकीकृत र सुदृढ बनेर अगाडि बढौँ भन्ने कुरा राख्दै सबैलाई फेरि पनि स्वागत अभिवादन व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।